आर्थिक वर्ष 2081-82 मा सरकारले 15 खर्ब 23 अर्ब खर्च गरेको छ। 18 खर्ब 60 अर्बको बजेटमा सरकारले 15 खर्ब 23 अर्बको खर्च गर्न सकेको हो। चालु आर्थिक वर्षमा समग्रमा यो करिब 82% पूँजीगत खर्च हो। आर्थिक वर्ष 2082-83 मा पूँजीगत खर्चको अवस्था दयनीय नै रह्यो। महालेखा नियन्त्रक कार्यालयका अनुसार अघिल्लो आर्थिक वर्षमा 3 खर्ब 52 अर्ब बजेट पूँजीगत तर्फ विनियोजन भएकोमा खर्च भने 2 खर्ब 22 अर्ब मात्र भयो, जुन लक्ष्यको 63.2% मात्र हो। चालु खर्च 75.95 र वित्तीय व्यवस्थातर्फको बजेट 87.14% मात्र खर्च हुन सकेको महालेखाको तथ्याङ्क छ। आर्थिक वर्ष 2080-81 को तुलनामा करिब 34% आम्दानी र 33% खर्च बढाउने लक्ष्यसहित सरकारले गत वर्षको बजेट संसदमा पेश गरेको थियो। तर यस्तो खर्च र आम्दानीमा 9% मात्रै बढेको छ। गत आर्थिक वर्ष सरकारले 14 खर्ब 19 अर्ब राजस्व र 52 अर्ब वैदेशिक अनुदान सहित ऋण बाहेकको आम्दानी 14 खर्ब 71 अर्ब गर्ने लक्ष्य राखेको थियो। थप 3 खर्ब 89 अर्ब ऋण उठाएर 18 खर्ब 60 अर्बको बजेट खर्च गर्ने लक्ष्य राखेको थियो। सरकारले आर्थिक वर्ष 2081-82 मा 11 खर्ब 78 अर्ब 82 करोड रुपैयाँ बराबर राजस्व संकलन गरेको छ।
गत आर्थिक वर्ष 2081-82 को अन्तिम दिन हिजोको दिनसम्म नेपाल सरकारको सङ्घ सरकारको जम्मा 1523 अर्ब खर्च भएको छ। यो कुल खर्च हो। त्यसमा चालुतर्फ 980 अर्ब खर्च भएको छ, पुँजीगततर्फ 222 अर्ब खर्च भएको छ र वित्तीय व्यवस्थातर्फ 320 अर्ब खर्च भएको छ। यसमा 82% होइन, 72.27% कुल खर्च भएको छ। हाम्रो कुल खर्च जुन मैले 1523 अर्ब भनेको छु, त्यो 1523 अर्ब विनियोजित बजेटको।
त्यसो त विनियोजन भएको बजेट खर्च नहुने समस्या नेपालमै पुरानै हो। स्रोत सुनिश्चित नगरी घाटाको बजेट निर्माण गरेर आकार बढाउन ध्यान दिने मन्त्रीहरूले खर्च गर्ने क्षमता भने बढाउन सकेका छैनन्। बजेट खर्च गर्नका लागि प्राविधिक जनशक्ति आवश्यक हुने भए पनि नेपालमा प्रशासनिक जनशक्ति रहेका कारण बजेट खर्चमा प्रभाव परेको विज्ञहरूको भनाइ छ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य समेत रहेका अर्थशास्त्री चन्द्रमणि अधिकारीले कतिपय अवस्थामा ठेकेदारका कारण समेत बजेट खर्च हुन नसक्ने समस्या रहेको बताउन्छन्।
पूँजीगत खर्च कसले गर्छ भनेको ठेकदारले राम्ररी काम गर्नु पर्यो, निर्माण व्यवसायीले राम्रो काम गर्नु पर्यो, समयमा काम गर्नु पर्यो, भनेको बेलामा काम गर्नु पर्यो। निर्माण व्यवसायको पैसा पनि समयमा भुक्तानी भएन। अनि थोरै निर्माण व्यवसायले धेरै योजना लिएर बसे, अनि उनीहरूसित जनशक्ति पनि कम भयो, प्राविधिक क्षमता पनि कम भयो। अर्को कुरा चाहिँ कतिपय ठेकदार त हाम्रा माननीय सांसदहरू नै हुनुहुन्छ, उहाँले सरकारलाई टेर्दै टेर्नुहुन्न आदि कारणले गर्दा त्यो बजेट खर्च अत्यन्त न्यून भएको।
सरकारले ल्याउने बजेट खर्च हुन नसक्ने समस्या समाधान गर्नकै लागि जेठ 15 गते संसदमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था गरिएको छ। जस अनुसार नयाँ आर्थिक वर्ष सुरु हुन साथै बजेट खर्चको अख्तियारी समेत दिने गरिन्छ। तर पनि समस्या भने समाधान हुन सकेको छैन। राष्ट्रिय पुँजी निर्माण हुने पूँजीगत खर्च लक्ष्य अनुसार कुनै पनि वर्षमा हुन सकेको छैन। चालु र वित्तीय व्यवस्थातर्फको खर्च सरकारको अनिवार्य दायित्वभित्र पर्ने भएका कारण लक्ष्य अनुसारकै खर्च भए पनि पूँजीगत खर्च हुन नसक्दा त्यसको असर समग्र अर्थतन्त्रमा पर्ने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि ठकुरी, काठमाडौँ।